मुख्य नाका जो काठमाडौँबाट बाहिरिने नाका थानकोट आइपुगेको छु। निकै वर्षा, भारी वर्षा भइरहेको छ र निकै हावाहुरी पनि यति बेला लागिरहेको छ। यहाँ हामी हेर्न सक्छौँ यति बेला यो थानकोट नाकाको यो ताजा दृश्य, जहाँ सरकारले केही समय अगाडि मात्रै 3 दिनको सूचना जारी गर्दै 3 दिनका लागि काठमाडौँबाट आवत जावत गर्ने आउने र जानेहरूका लागि यति बेला रोक लगाइएको छ। र हामी यहाँ हेर्न सक्छौँ ट्राफिक प्रहरी लगायतले विभिन्न ठाउँमा कलङ्कीदेखि नै यतातर्फ हामी आउँदै गर्दाखेरि विभिन्न क्षेत्रमा चेकपोस्ट राखेर आवत जावतमा कडाइ गरेको छ र विभिन्न क्षेत्रमा चाहिँ यति बेला बाढी सँगसँगै पहिरो गएका समाचारहरू बाहिर आइरहेका छन् र यति बेला त्यसैको जोखिमलाई मध्यनजर गर्दै यहाँबाट गाडीलाई पूर्ण रूपमा आवत जावतका लागि रोक लगाइएको छ। यो थानकोटको ताजा दृश्य हो, जहाँ काठमाडौँ ट्राफिक प्रहरी महाशाखाका प्रमुख नवराज अधिकारी पनि स्वयं आफै यति बेला यहाँ थानकोटमा आउनुभएको छ र बिहानदेखि नै यस क्षेत्रमा ट्राफिक प्रहरीले माइकिङ गरेर तीन दिनका लागि चाहिँ सवारी आवत जावतलाई रोक लगाएर चाहिँ आह्वान गरेको थियो, आवत जावत गर्न रोक लगाएको थियो र त्यो रोक लगाएसँगै यति बेला हामी दर्शकलाई यहाँ यो थानकोटको पछिल्लो दृश्य, जहाँ पूर्ण रूपमा गाडीहरूलाई आवत जावतमा रोक लगाइएको छ र विभिन्न क्षेत्रमा हामी हेर्न सक्छौँ यहाँ जो सवारीहरू आएका सवारीहरूलाई काठमाडौँतर्फ नै डाइभर्ट गरिएको छ भने तलतिर रहेका गाडीहरूलाई पनि जो तलबाट आउने यो मुख्य नाका हो, देशैभरिका विभिन्न जिल्लाहरूबाट सडक मार्ग हुँदै आउने लामो दूरीका र छोटो दूरीका सवारी साधनहरूलाई यति बेला प्रवेशमा रोक लगाइएको छ र यहाँ निकै ठुलो हावा हुरी र वर्षा, भारी वर्षा जारी छ र यहाँ यो चाहिँ सुरक्षा चेक जाँचका लागि ट्राफिक प्रहरीहरू खटिएका छन् र यहाँ जो विभिन्न यात्रुहरू अति आवश्यक भएर आवत जावत गर्ने यात्रुहरूलाई पनि काठमाडौँबाट जो अगाडि यात्रा तय गर्ने यात्रुहरूका लागि पनि रोक लगाइएको छ। जहाँ हेर्न सक्छौँ हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतले चाहिँ बिहानदेखि नै यस क्षेत्रमा माइकिङ गर्दै जो 3 दिनका लागि चाहिँ आवत जावतमा रोक लगाइएको थियो र अहिले यहाँ निजी सवारी साधनलाई पनि पूर्ण रूपमा रोक लगाइएको छ। जुन प्राइभेट मात्रै, प्राइभेट लामो दूरीका सार्वजनिक भाडाका सवारी मात्र नभइकन छोटो दूरीका सवारी साधनहरूलाई पनि यहाँ रोक लगाइएको छ। म थोरै कुराकानीको प्रयास गर्छु। हामीसँग ट्राफिक प्रहरी महाशाखाका प्रमुख नवराज अधिकारी पनि हुनुहुन्छ। म थोरै यहाँ हेर्न सक्छौँ हामी, उहाँ स्वयं आफैले कुराकानी गर्नुभएको छ। म थोरै नवराज सरसँग कुरा गर्छु। नवराज सर, हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला। थोरै सर के छ अवस्था अहिले, तपाईँहरूले चाहिँ कसरी चाहिँ बिहानदेखि नै माइकिङ गर्नुभएको थियो? सर थोरै प्रतिक्रिया दिनुहोस् न नवराज सर। दर्शक हामी थोरै सर थोरै कुराकानी गरेँ।
बाटा बाटामा माइक
बिहानदेखि नै हजुरहरू चाहिँ जो बिहान यहाँ माइकिङ गर्नुभएको थियो, जानकारी गराउनु भएको थियो, के छ अवस्था सर अहिले?
यहाँ देख्नु भएन, यहाँले आफैले देखिरहनु भयो नि, मैले भन्नुपर्छ र।
होइन, त्यही दिन तपाईँहरू
पानी परिरहेको छ, मौसम यस्तो छ, बाटोघाटो के अरे जोखिमयुक्त छ, धेरै नै जोखिमपूर्ण छ। जोखिमपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले सम्पूर्ण यात्रुहरूलाई बाटोमा अलपत्र नपरोस्, कसैको जीवधनको क्षति नहोस् भन्नका खातिर नेपाल सरकारले पनि 3 दिनको लागि चाहिँ यात्रा नगर्न अनुरोध गरिसकेको छ भने हामीहरूले पनि काठमाडौँबाट बाहिरिने सम्पूर्ण सवारी साधनहरू यात्रुहरूलाई यहाँहरूको असुविधाको लागि क्षमा प्रार्थी हुँदै प्लिज आज भोलि पर्सि मौसम पूर्ण राम्रो नभइन्जेलसम्मको लागि र बाटोघाटो दुरुस्त नभइन्जेलसम्मको लागि यात्रा नगरिदिनको लागि सम्पूर्ण आम नागरिकहरू जति पनि हुन मान्छेलाई हतार छ, विभिन्न ठाउँमा गन्तव्यमा पुग्नुपर्ने छ, त्यसलाई रोक्दै हामीले यहाँको असुविधाको जुन असहजता छ त्यो असहजतालाई थाँती राखेर सुरक्षा प्रमुख जिम्मेवारी भनेर घर गएर फर्किदिन, जहाँबाट आउनु भएको छ त्यहीँ गएर बस्दिन हुन, मौसम पूर्ण रूपले ठिक भएपछि मात्रै यात्रा गरिदिन हुन। हिजै बेलुकी पनि हामी यहाँ आएका छौँ, आज पनि छौँ र प्रत्येक दिन हरेक नागरिकहरूलाई आफ्नो बाटो घाटो चाहे काठमाडौँभित्र होस् चाहे बाहिर होस् पूर्ण रूपले सुरक्षित अवस्था भएपछि मात्रै यात्रा गरिदिन हुन, अति आवश्यक परेको खण्डमा बाहेक यात्रा अन्य अवस्थामा चाहिँ घरभित्रै बस्नु हुन, सुरक्षित रूपले बस्दिनु हुन पनि आग्रह गरिरहेको छौँ।
सर, अन्तिममा जस्तै तलबाट आउने विभिन्न दसैँ मनाउन घर जानुभएका नागरिकहरू जो सडक मार्ग हुँदै आइरहनु भएको छ, जस्तै कुरिन्टारमा रोकिनु भएको छ, मुगलिङमा, चितवनमा रोकिनु भएको छ, यता तलबाट आउनेहरूको अवस्था चाहिँ के छ, के जानकारी छ सर?
अहिलेसम्म आइरहनु भएको छ। आउनेहरूलाई चाहिँ हामीले बाटोमा जति होल्ड हुनुभएको छ, बाटोमा होल्ड हुनलाई सकभर सुरक्षित तरिकाले कसरी ल्याउन सकिन्छ भनेर नेपाल सरकार, गृह मन्त्रालयदेखि लिएर सबै स्टेक होल्डरहरू, नेपाल प्रहरी हामी लागिराखेका छौँ। सम्बन्धित जिल्लाहरूले पनि लागिरहनु भएको छ। बाटोमा होल्ड भएकाहरूलाई चाहिँ यी आइरहनु भएको छ, देखिरहनु भएको छ। आउनेलाई चाहिँ हामी बाटोमा होल्ड भएकोलाई चाहिँ बोलाइरहेको छौँ भने काठमाडौँबाट बाहिरिनेलाई चाहिँ अहिले अनुरोध गरेका छौँ, कृपया अहिले हामीलाई जबरजस्ती नगरिदिनुहोस्, आफ्नो सुरक्षाको लागि, यहाँहरूको सुरक्षाको लागि हामी बाटोमा खटिएका छौँ, यहाँहरूको सुरक्षाकै लागि हामीले रोकेका हौँ, अन्यथा नलिदिनु होला र यात्रा नगरिदिनु होला अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। हस्। दर्शकवृन्द, हामीसँग ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुनुहुन्थ्यो नवराज अधिकारी र मैले उहाँसँग थोरै संक्षिप्त रूपमा पछिल्लो अवस्थाको जानकारी गराएँ र जुन अवस्थाका विषयमा उहाँले पनि स्वयं भनिसक्नु भएको छ, अत्यावश्यक बाहेक नागरिकहरूलाई यति बेला जो काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूका लागि ट्राफिक प्रहरी र सरकारले पनि अपिल गरेको छ र जो जहाँ हुनुहुन्छ यस्ता स्थानमै बसेर सकेसम्म अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनका लागि चाहिँ आह्वान गरेको छ सरकारले। र जो यो सडक खण्ड छ, म यो सडक खण्ड देखाउँछु तपाईँलाई, जो यहाँबाट चाहिँ बाहिरिने यो काठमाडौँको मुख्य नाका हो। हामी हेर्न सक्छौँ अहिले सुनसान प्राय बनेको छ। जुन अत्यावश्यक बाहेकका चाहिँ सवारीलाई काठमाडौँबाट बाहिरिने सवारीलाई रोक लगाइएको छ भने यो अहिले सुनसान छ भने जो काठमाडौँ आउने, काठमाडौँ प्रवेश गर्ने सवारीहरूका लागि भने अहिले खुला गरिएको छ। जो बाटोमा अलपत्र परेका, बाटोमा अलपत्र नपरुन् भन्नका लागि पनि उहाँहरूका लागि भने यो काठमाडौँतर्फ आउने सडक खण्ड खुल्ला छ, तर काठमाडौँबाट बाहिरिने सडक खण्डलाई पूर्ण रूपमा बन्द गरिएको छ, जसका लागि विभिन्न काठमाडौँका विभिन्न क्षेत्रमा चेक पोइन्ट राखिएको छ र चेक पोइन्ट मार्फत चाहिँ जो निजी सवारी साधनदेखि लिएर सार्वजनिक सवारी साधनलाई पनि पूर्ण रूपमा रोक लगाइएको छ। यति बेला यो थानकोट क्षेत्र पूर्ण रूपमा सुनसान छ भने म यो फर्काइँदै गरेका दृश्य पनि देखाउँछु, जहाँ हेर्न सक्छौँ हामी यसरी आइरहनुभएका जो सवारी साधनहरू हुनुहुन्छ, यो दृश्य म देखाउन आग्रह गर्छु। यसरी विभिन्न कामले, विविध कामले आइरहनुभएका जो सर्वसाधारणहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता महत्त्वपूर्ण काम हेरेर यसरी प्रहरी र ट्राफिक प्रहरीले समन्वय गरेको अवस्था छ र एकदम अत्यावश्यक काम भएकाहरूलाई मात्रै चाहिँ जाने व्यवस्था गरिएको छ भने अरूलाई फर्काइएको छ। हेर्न सक्छौँ यो फर्काउँदै गरेको दृश्य, जुन काठमाडौँबाट बाहिरिनका लागि दुई पाङ्ग्रे सवारी साधन, चार पाङ्ग्रे आफ्नो निजी सवारी साधनमा आइरहेका यात्रुहरूलाई फर्काउने कार्य पनि जारी छ र यहाँ ठुलो सङ्ख्यामा ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीहरूले बिहानैदेखि नै माइकिङ मार्फत चाहिँ 3 दिनसम्मका लागि चाहिँ काठमाडौँबाट बाहिर नजानका लागि चाहिँ हार्दिक अनुरोध गर्नुभएको थियो। र हामी थोरै केही कुराकानी पनि गर्छौँ, जस्तै यहाँ केही यात्रुहरू हुनुहुन्छ, हजुरहरू कहाँ पुग्नुपर्ने हो?
हामी खानी होला सर, यहाँ 12-13 किलोमिटर तल सर। हजुर यहाँ छु।
जस्तै अब यो 3 दिनका लागि त सरकारले पनि अपिल गरेको थियो तपाईँको होइन, पूर्व अनुमान, पूर्व सूचना, पूर्व जानकारी गराएको थियो। देशैभरिको अवस्था तपाईँहरू अहिले अवगतै हुनुहुन्छ, हिजो बेलुकादेखि भारी वर्षा भइरहेको छ र अब नजिकै छ भनेर भन्दै गर्दाखेरि पनि फेरि जोखिम पनि त्यत्तिकै छ।
अनि यहाँ सुरक्षा निकायले यहाँ तल खत्री बाबा चाहिँ यहाँ रोड एकछिन उता आइरहेछ सर गाडी, हामी तलै जाने होइन।
कहाँबाट आउनु भएको हजुर?
हामी त सिन्धुपाल्चोक सोसलाइ गएर आएको सर हो। अब घर यहाँ खानी खोला हो, बाटै बन्द भए हामी बस्छौँ होइन, हिँडेर गएर हामीलाई रिक्स हुन्छ। अब उहाँ सरहरूले अहिले उज्यालोमा हेरिदिनु भयो भने त सहिलो हुन्छ नि अहिले जानलाई। हामी यहाँबाट तल जाने होइन, यहाँ 10 किलोमिटर तल हो। अब सरलाई भन्नु छ हामीले रिक्स लिँदैन भन्नु छ, त्यही भएर सोधेँ। हिँडेर जाँदा चाहिँ रिक्स हुँदैन र हामीलाई।
त्यत्रो 12 चक्के गाडी चाहिँ आइरहेको तलबाट।
यत्रो तलबाट गाडी चाहिँ अलि यता बन्द छैन नि बाटो, अहिले त क्लियर छ त।
बन्द भइसक्यो है त, उताबाट आउनु नपर्ने।
10 किलोमिटरसम्म हामीलाई छोडिदिनु भन्नु लाग्यो, लोकल गाडी छ, बच्चा बच्ची छ।
बिहान बिहान नानघाटबाट आएको हामी, बाटो क्लियरै छ। अहिले जान पाइएन, अहिले पहिरो गएको भने।
जस्तै अहिले पानीको मात्रा पनि बढ्दै गएको छ वर्षा, तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ, त्यो व्यवस्थापन गरिदियोस् भन्ने चाहना तपाईँको।
हामीहरूलाई पनि खानेर सरहरूलाई त्यही व्यवस्थापन गरिदियोस् भन्ने। यहाँ सरहरूले खत्री बाबुमा छ,
अब यहाँ बिजोग बनेर बसेर बच्चाहरूको जिम्मेवार कसले लिने? हाम्रै बिजोग भयो उसै त, हाम्रो सुरक्षाको लागि बस्नु भएको होइन। अब बिहानै नोटिस गरे भए हामी आउने नै थिएनौँ, हामी त चितलाङदेखि आइसक्यौँ, आधी बाटोमा लिएर आएर बिजली भयो, यहाँबाट जाने कि बस्ने? अब चितलाङबाट चितलाङ फर्किनलाई पनि
अब बस्ने हामी कहाँ, हामी गएर बस्छ, घर यहाँ 10 किलोमिटर तल छ। अब लोकल हामी यहाँ
त्यही त बन्द भइसक्यो क्या चितलाङ जानलाई नि।
ए सर हामी तलसम्म जाने होइन, हामी नजिक हो, हामी 10 किलोमिटरबाट 11 किलोमिटर मेरो आइडी छ, यहीँ हेरिहाल्नुहोस्। हामी यहाँबाट कहीँ जाने उनी छैन होइन।
हजुरहरूको खत्रीवा छ त खत्रीवा रेस्क्यु गरेर हेरिदिनु पर्ने हजुर हामीलाई। अहिले
सुन्नुहोस् न, पहिरोले टाइमिङ भन्छ,
हामीलाई तपाईँले मुली कटाइदिनु भन्ने होइन, हामीलाई यहाँ खानी खोलासम्म हो सर। यो
ढुङ्गो माथिबाट खस्यो, त्यसले हजुर खानी खोला पुग्ने भन्ने हुन्छ।
यहाँ झरेको छैन, अहिले भर्खर रोकिस सोधिसक्यो, 2 मिनट भयो।
भर्खर पुगेर आएको छु म र हाम्रो ट्राफिककै सर साहब, हामी दुईजना भर्खर क्लियर गरेर आएको छौँ।
उताबाट गाडी आइरहेछ त सर, अहिले आइरहेछ त खानी खोलाबाट गाडी यत्रो गाडी आइरहेछ।
कुन त्यही त क्लियर गर्दै आइरहेको हो क्या, क्लियर गर्दै आइरहेको। हाम्रो भन्नु खोजेको के भने सुन्नुहोस् न, सुन्नु न, हामीले सुन्नुहोस् न,
अब जब राति हुन्छ झन् गाह्रो भएन हामीले। अब बच्चा बच्ची गाडी भए पनि बच्चा बच्ची छ, बसहरूमा त्यत्रो बच्चा बच्चा बच्ची छ,
तपाईँलाई सुन्नु न, तपाईँलाई दुःख दिने नियतले हामी रोक्या हो त।
त्यो होइन होइन।
अनि हाम्रो भनाइ के हो भने कमसेकम चाहिने जति बेला जे पनि हुनसक्छ।
हामीलाई सर हामी यहाँबाट धुर्वेश नगरपालिका गएर हामी जानु, यहीँ खानी खोलाबाट क्रस सबै दाजुभाइ सबै त्यहीँ छ।
सुन्नुहोस् न, पानी त धुनी विषय मात्र परेको छैन नि हजुर, पहिरो धुनी विषय मात्र जाने होइन नि।
हामीहरू उता जाने मान्छे होइन, हामी उता जाने मान्छे भए त हजुरलाई रोकिनु भयो।
अनि योभन्दा अघिल्लो वर्ष हेर्नुहोस्, यही झ्याप्लेमा गयो होइन पहिरो, तपाईँलाई थाहा छ त। त्यसले गर्दाखेरि ढुङ्गाले पहिरोले त न हजुरलाई चिन्छ न मलाई चिन्छ, त्यसले गर्दाखेरि गर्नु न।
दर्शकवृन्द, हामी केही आवाजहरू देखिरहेका छौँ जो दृश्य म दर्शकलाई जोडिरहेको छु यो थानकोट क्षेत्रबाट।
अनि यो त तपाईँ हाम्रो मात्र, तपाईँको मात्र समस्या होइन, हाम्रो पनि समस्या हो, यो त सानो समस्या हो नि।
र विशेष गरी यो अब पैदल मार्ग हुँदै जो आउने यात्रुहरू नजिकै आसपासमा रहेका, जो यहाँबाट थानकोटबाट नजिकै आसपासमा रहेका यात्रुहरूको हकमा चाहिँ जानका लागि चाहिँ यसरी यहाँ आएर बिहानैदेखि बस्नुभएको छ बालबच्चासहित। र अब यसको व्यवस्थापन या यसको चाहिँ समन्वयको पाटो पक्कै पनि सुरक्षा निकायले गर्नुपर्ने हुन्छ। र यो जुन आम यात्रुहरू हुनुहुन्छ अहिले अपिल गरेको थियो र जो तपाईँहरूलाई चाहिँ अहिले फर्केर चाहिँ सुरक्षित ठाउँमा
सुरक्षा निकायले यसो बाटोमा रेस्क्यु हेर्दै हामीलाई स्कटिङ गराउनु पऱ्यो नि, जनतालाई स्कटिङ गर्नु परेन, हेर्नु परेन।
खाने होला सम्पत्ति सकिन्छ क्या।
हामी खानी खोला यहाँ 10 किलोमिटरलाई अब फर्केर हामी काठमाडौँ कता गएर बस्ने? हामीलाई हामीले आफन्त यहाँ काठमाडौँ खर्चहरू को पैसा 10 किलोमिटर तल छ, हामी जानुपर्ने।
हाम्रो आफन्त छैन,
अब उहाँहरूले भन्नुहुन्छ हेर्न पऱ्यो नि तल गएर, पहिरो आएको छ नजानु भन्नु, यहाँसम्म।
त्यही पनि गएको छैन। अहिले भर्खर म आएको, अहिले भर्खर उताबाट आएर फर्केर मान्छे लिन आएको यहाँ।
पहिरो गयो भने गाडी आउनु नपर्ने हो नि त होइन, गाडी त आइरहेछ उताबाट, हामीलाई पठाइदिए केही पनि हुँदैन।
पक्कै पनि दर्शक केही आवाजहरूलाई जोडेँ मैले यहाँ र हामी दर्शकलाई देखाइरहेका छौँ यहाँको यो पछिल्लो दृश्य, ताजा दृश्य, जहाँ हेर्न सक्छौँ हामी जो काठमाडौँबाट बाहिरिने सवारी साधनहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ भने जो काठमाडौँतर्फ आउने सवारी आगमनलाई भने आउन दिएको छ। यसरी हेर्ने हो भने जो विभिन्न क्षेत्रमा विभिन्न चाहिँ क्षेत्रबाट आएका जो यात्रुहरू हुनुहुन्छ, जो नजिकै रहनुभएका यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने पनि सरकारको दायित्व हो, सुरक्षा निकायको दायित्व हो। त्यस कारणले हामी आग्रह पनि गर्छौँ, किनकि नजिकै रहेका यात्रुहरू जो हुनुहुन्छ, आसपासमा रहेका यात्रुहरू, किनकि चाडबाडको समय थियो, चाडबाडको समय चाडबाड सकाएर मनाएर विभिन्न क्षेत्रबाट घर फर्कने या आफ्नो कर्मथलो फर्कने जो यात्रुहरू पनि हुनुहुन्छ, त्यस कारणले यसको सूचना, पूर्व सूचना अगाडि जानकारी सरकारले गराएको थियो र त्यो स्वयं आम नागरिकको दायित्व पनि हो। सरकारले दिएको सूचनालाई पालना गरेर यो समयमा बाढी पहिरोले यो समय त्यो समय पक्कै पनि भन्दैन। त्यस कारणले आम नागरिकले पनि आफ्नो आफ्नो तवरबाट सुरक्षा निकायसँगको समन्वय र सरकारले गरेको अपिललाई आत्मसात गर्न आवश्यक छ, किनकि विपद पक्कै पनि बाजा बजाएर आउँदैन, तर यसको पूर्व सूचना र पूर्व अनुमान सरकारले गराएको थियो, मौसम पूर्वानुमान महाशाखाले गराएको थियो। त्यस कारणले हरेक नागरिकले पनि आफ्नो तौरबाट यो विषम परिस्थितिलाई बुझ्न आवश्यक छ र आफ्नो आफ्नो क्षेत्रबाट सरकारले चालेको कदम र यो विपत्तिलाई सबै मिलेर सामना गर्नुपर्ने अवस्था छ। निरन्तर रूपमा दर्शकलाई हामी अपडेट गराइरहनेछौँ र हेर्न सक्छौँ हामी यहाँ माइकिङ गर्दै गरेको दृश्य हामी देखिरहेका छौँ। आफ्नो आफ्नो सुरक्षित स्थानमा गएर नागरिकलाई बस्नका लागि प्रहरीले हार्दिक अपिल गरिरहेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला देशैभरि भारी वर्षा जारी छ। देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। विभिन्न राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध छन्, बन्द छन् र कान्ति लोकपथ, यसै गरी यो नारायणघाट मुगलिन सडक खण्ड, यसै गरी बीपी राजमार्ग, अरनिको राजमार्ग लगायत सम्पूर्ण राजमार्गहरू पूर्ण रूपमा बन्द गरिएको छ। आन्तरिक हवाई उडानहरू पनि प्रभावित बनेका छन्। विभिन्न आन्तरिक हवाई उडानहरू आएकालाई डाइभर्ट गरिएको छ र यति बेला भारी वर्षा जारी छ, जसतर्फ सबैजना सचेत रहन आवश्यक छ।